केनोसिस रित्तिनु, खाली हुनु, शून्यतामा झर्नु, आफूसँग केही नै नहुनु, निकम्मा बन्नु, न पहुँच छ, न कसैले बोली सुनिदिन्छ, न आफ्नो सिङ्को भाँच्ने शक्ति छ, आफूसँग केही पनि नहुनु, रित्तो हुनु, केनोसिस। यो थियोलोजिकल शब्दावली, शक्तिशाली शब्दावली। एफिसी 2:6 र 7 यही भनिएको छ, रित्तो हुनु, खाली हुनु। प्रभु येशू ख्रीष्ट जसरी रित्तिनु भएको थियो, उहाँसँग सब थोक थियो, सबै थोक थियो र पनि केही नभए जस्तो भएर उहाँले चाहिँ आफू कमाराको रूप धारण गरेर यस धरतीमा जन्म लिएर र मृत्युसम्मै उहाँ आज्ञाकारी पनि हुनुभयो। कुनै कुरामा उहाँ चुक्नु भएको छैन। र यो समाजमा पनि अहिले कुनै पनि व्यक्तिहरू उहाँको अनुसरण गर्दै रितिन्छ, केनोसिस हुन्छ, त्यही व्यक्ति चाहिँ समाजको एउटा आदर्श पात्र, समाजको सकारात्मक ठुलो छलाङ मार्ने, प्रगतिको छलाङ मार्ने व्यक्तित्व, त्यही व्यक्ति चाहिँ चरित्रमा उच्चतम सम्मान गरिने व्यक्तित्व, अनुकरणीय व्यक्तित्व र समाजको ठुलो एउटा शिखर पुरुष परमेश्वरले तुल्याउनु हुनेछ, जो केनोसिस हुनका लागि तयार भइन्छ।